केपीमा र प्रचण्डमा यही छ,
केपी र प्रचण्ड,
केपीमा र प्रचण्डमा यही छ के सारा जनताले बुझेको कुरा के मिलेर काम नगरी पनि भएको छैन, भित्र गएर पखलास भन्ने व्यवहार यिनीहरूमा छ के, बुझ्नुभयो? त्यही भएर बेला बेला गठबन्धन चेन्ज भइरहेको छ के। अहिले अब 2 वर्ष 2.5 वर्ष केपी ओलीले प्रधानमन्त्री खाने, त्यसपछि फेरि शेरबहादुरलाई दिने भनेर यो फकाएका छन्। लास्ट स्टेपमा यस्ता रियाल छोड्नेलाई प्रधानमन्त्री दिएर के गर्ने हो?
भनेपछि ओलीले चाहिँ आफ्नो
यही भनेर फकाएर यो स्टेप जोगाएका हुन्। केपी पनि आफू पनि पर्छु भनेर हामीले न्युज हेरेर बुझे अनुसारको हामीले पनि हेडलाइन्सहरू भन्न पाइन्छ, नराम्रो कसैलाई भनेको होइन, होइन? हामीले बुझेका तथ्याङ्कहरू यही हुन्। अब एकजनालाई समाउँदा अर्को पनि हुन्छ
केपी ओलीको गिरिबन्धु चिया प्रकरण पनि अब आउँछ, बाहिर आउँछ होइन, त्यसमा छानबिन हुन्छ भनेर यो सरकार ढाले हुन्छ बगान प्रकरण।
हो। अब चिया बगान होस्, यो पनि आउने भयो। अस्ति यो समाते नि बेचन झा भन्ने के हो, बेचन झालाई समाते, अनि उहाँ टिकापुरको जग्गा काण्ड भयो होइन, आर्जुले 50,000मा जग्गा किनेको भन्छन्, तिनलाई लाजै नभयो कि नकटी 50,000मा के को जग्गा किनिन् तिनले होइन?
हजुर, बेचन झा, भुटानी शरणार्थी प्रकरणको। हजुर हजुर। 50,000मा हेर्नु त 3 कट्ठा जग्गा 50,000मा अरे। हजुर
अब यस्ता यस्ता काण्डहरू त जति पनि छन् बाबु, यस्ता काण्डको विषयमा हामीलाई पनि चित्त नबुझेर हजुरहरू आएर दुई चार कुरा बोल्ने हो बाबु।
हजुर
राजनीतिका विषयहरू भन्ने कुरा त कसरी बिग्रिएको रहेछ, ए यसमा त राजनीतिमै नलाएका पनि दैनिकी न्युज हेरेर बस्ने पनि ठुला ठुला बुद्धिजीवीहरूले पनि सर्लक्कै चामलको बिहा केला जस्तो गरेर केलाउनु भएको छ। र पनि कोही पनि बाहिर आएर होइन तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ भनेर मान्छेहरूले जति पनि बोलेका कुराहरू कसैले पनि सुन्ने पक्षमा छैनन्।
हजुर
किन भन्नु न, आखिरीमा त ओहदामा त उनीहरू छन् नि त, न हजुर गएर हुन्छ, न म गएर हुन्छ, न अर्को व्यक्तित्व बोलेर हुन्छ के, हो कि होइन बाबु भन्नु त?
हजुर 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 हजुर।
अनि
जसोमा त अब यो व्यवस्था ल्याउनलाई प्रधानमन्त्री प्रचण्डको ठुलो भूमिका छ। उनले जनआन्दोलन।
भूमिका उनले चाहिँ गरेका हुन् यति बेला, जति जे भने पनि उनले यो 6 महिना 8 महिनादेखि यता बिचमा राम्रै कामहरू गरिरहेका थिए के, राम्रै गरेका थिए।
हजुर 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 हजुर। गृहमन्त्री रवि लामिछानेको प्रवेश भइसकेपछि।
किनभने कहिले कहिले मानव हो, गल्ती हुन्छ होइन, गल्ती भयो भने यो विश्लेषणमा आएर उनले अहिले गृहमन्त्री रविसँग पनि केही मिलेमतो उनीहरूको थियो, भित्री संसार उनीहरूको कुरा भइरहेको थियो, रवि पनि नमिलेर भएन नि त, गृहमन्त्री भइसकेर गृहमन्त्री समयले केही कुरा पहिलाका अग्रजहरूसँग नबुझेसँग त उसलाई पनि त केही कुरा ज्ञान हुँदैन, त्यसै लथालिङ्गै बनाउन गएर त भएन।
हजुर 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 हजुर
भोलि गएर ए रवि तैँले यसो गरिस् भनिहाल्छन्, हो कि होइन भन्नु त? अब अलिकति त सुन्न पनि पर्यो, मिल्न पनि पर्यो के, मिल्न पनि है, फेरि मिल्न गयो, लौ बासितै मिल्न गयो, पहिला त्यही नानीका बा भन्यो, अहिले नानीका बासँग मिल्न गयो, केही कुरा सल्लाह त लिन जान पर्यो नि त।
हजुर हजुर। उडी उडी नाकको डाँडी भाँच्छु भन्ने व्यक्तिसँग गएर सरकार बनायो भन्ने।
छन्। अनि
हजुर। जसोमा त अब तपाईँको यो अहिले अवस्थामा प्रचण्डले चाहिँ यो व्यवस्था ल्याउनलाई ठुलो भूमिका खेलिरहेको भन्ने पनि छ।
हो खेलेका हुन्, राम्रो काम गरेका थिए, राम्रोलाई हामीले पनि राम्रो भन्नुपर्छ।
अनि हजुर, अब प्रचण्डले अब आफू सधैँ शक्तिको केन्द्रमा रहिरहेको मान्छे उथल पुथल गर्न उनले आफ्नै अभिव्यक्ति पनि दिन्छन्, म उथल पुथल, म बाचुन्जेल उथल पुथल भइरहेको छ पनि भन्छन्।
हो
जस्तो अब अहिले काङ्ग्रेस र एमाले ठुलो दल मिलेर माओवादीलाई एक्लै हो पत्ता साफ बनाउँदा हुँदाखेरि अहिले हजुर,
पत्ता साफ बनाउन खोजेछन् हो अहिले अब माओवादीलाई पत्ता साफ बनाउने। अब यो काङ्ग्रेस र एमाले मिलेपछि कुनै पनि एङ्गलमा माओवादीलाई अग्रतामा नल्याउने यिनीहरूको उद्देश्य छ।
जस्तो माओवादी के अरे माओवादीलाई पत्ता साफ गराउने गरिराख्दाखेरि एमाले र काङ्ग्रेसलाई देखाइदिनलाई चाहिँ।
यो सबै केपी धेरै टेक्निकवाला मान्छे, केपीको त षड्यन्त्र धेरै कुरामा छ र उनले यो आयो भने नि यसलाई थम्कार्न नजान्ने, ऊ आयो भने नि उसलाई थम्कार्न जान्ने के, नाति नातिनाहरू आयो भने सबैलाई बराबरी हेर्ने के, उनको धारणा यो र उनका विश्लेषण पनि यो।
हजुर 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 हजुर। जस्तो हजुर, अब जस्तोमा त अब बालकोटबाट बालुवाटार सरेर प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना बुनिरहेका केपी शर्मा ओली होइन, तपाईँको अब तयारी अवस्था छन् प्रधानमन्त्रीको कुर्सीमा बस्नलाई।
ल हेर्नुहोस् बाबु, फर्किँदैन।
तर अहिले यसो अहिले राजनीतिक परिवेशहरू हेर्दाखेरि उनलाई प्रधानमन्त्रीको कुर्सीमा बस्न त्यति सजिलो जस्तो देखिन्न। किन भन्दाखेरि
सजिलो कहाँ छ त नि, भोलि त तिनलाई त अप्ठ्यारो त सबैले पार्छन् त।
हजुर
अनि उनले पो टेक्निक लाएर, मैले अघि नै भने नि, आफू हजुरबाउ बनेर नातिनालाई जस्तो उनले त रातारात सबैलाई खेलाउन र मिलाउन जानेका छन् होइन, तिनकै मात्रै टेक्निकमा त सबै हिँड्दिनन्।
हजुर हजुर
उनलाई पनि त्यति सजिलै प्रधानमन्त्री दिएर सिग्नेचर गरेर राख्न त गाह्रै छ, तर पनि उनले बोलेपछि बोल्यो कि पोल्यो भन्ने थियो नि एउटा कथा, त्यस्तै जस्तो बोल्यो कि पोल्यो उनले कब्जा गर्छु भनेपछि गरेरै छोड्छन्।
अब हजुर हजुर
यिनीहरू राजनीतिमा लागेका यी वृद्धहरू जति होल्डरमा पुगे पनि यिनीभन्दा टेक्निक भएका मान्छेहरू बुद्धिजीवीहरू बाहिर हुनुहुन्छ र पनि उहाँहरूलाई चित्त बुझेको छैन र पनि उनीहरू एक कुर्सीमा बस्यो भने सहनै पर्दो रहेछ का।
हजुर
उही राम भन्न भिरमा गएको गाईलाई राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न भने जस्तो उही हेरेरै बस्ने हो।
हजुर हजुर
तपाईँ हामी जति बुद्धिजीवी मान्छे पनि हेरेरै बस्ने हो यिनीहरूले राजनीतिको पाटाहरू यसरी रोल खेल्छन् के बाबु, बुझ्नुभयो?
हजुर। जस्तो अब काङ्ग्रेसकै एउटा पक्ष, हजुर, काङ्ग्रेसको, हजुर हजुर, काङ्ग्रेसकै एउटा पक्ष पनि तपाईँको हिजो भर्खरै डाक्टर शेखर कोइराला चाहिँ प्रधानमन्त्री प्रचण्डसँग गोप्य भेटवार्ता भएको समाचारहरू बाहिरिरहेछ।
मेरो बुझाइबाट, मेरो बुझाइ आफ्ना आफ्ना बुझाइहरू भन्न पाइन्छ। हजुर,
उनले पनि केपी ओलीलाई आफ्नो काङ्ग्रेसको समर्थनबाट सरकार बनाउन नचाहेको इच्छा चाहिँ नदेखाएको देखिन्छ।
धेरै जसोको केपीलाई प्रधानमन्त्री बनाउने छैन नि बाबु अहिले फेरि।
किन होला माता त्यस्तो?
अब केपीले पनि, अब केपीलाई प्रधानमन्त्री बनाएर पनि धेरैको मैले यहाँ आउँछन् कि कतिजना बुद्धिजीवी मान्छेहरू पनि होइन, अलिकति राजनीतिका कुराहरू पनि गर्छन्।
हजुर
अहिले केपीलाई प्रधानमन्त्री दिन हुन्न होइन, नयाँ छनौट गर्नुपर्छ, बरु जे थियो त्यही ठिक थियो, बरु अलि समय प्रचण्डलाई नै राखेर पछि सत्ता चेन्ज गर्ने होइन।
हजुर
अब आउँदा सालहरूमा बालेन रविहरू जस्ताहरूलाई प्रधानमन्त्री बनाउने, यो केपीलाई दिएर पनि काम छैन भन्ने पनि गर्छन् के कति राजनीतिक बहस बुझेका मान्छेहरूको पनि केही विश्लेषण नसुने जस्तो गरेर, मैले नबुझे जस्तो गरेर पनि सुनिराखेको हुन्छु।
हजुर
धेरैजनाले यस्ता कुराका बहस पनि गर्छन् के बाबु, बुझ्नुभयो? भाँडाकुटी खेले जस्तो व्यवहार गरेका छन् बाबु राजनीतिमा होइन। अब रातारात मिटिङ बस्ने, राति भेटेर सल्लाह गर्ने, राति भेटेर मिटिङहरू बस्ने, अब यिनीहरूले सत्ता परिवर्तन गर्न खोज्ने त सबै के हुन्छ भने भ्रष्टाचारीहरू एउटा जाँदा लहरो तान्दा पहरो आउँछ भनेर अनि भ्रष्टाचारीहरू जोगाउनलाई यिनीहरूले सत्ता
हजुर। जस्तो अहिलेको ठ्याक्कै तपाईँको यो सहमति पनि रातको 12 बजे चपलीको एउटा व्यापारीको घरमा भएको छ, हेर्नुहोस् त।
हो व्यापारीको घरमा भएको छ भनेपछि यो सबै कुरा के हो भने भ्रष्टाचारी जोगाउनलाई बाबु।
जस्तो यो सरकार ढल्ने, सरकार जोगाउने, सरकार बचाउने, नयाँ सरकार गठन गर्ने, यो सबै सहमतिका विषयहरू व्यापारीकै घरमा किन हुन्छ माता?
व्यापारीको घरमा गर्ने त व्यापारी पनि यिनीहरूसँग मिलेका हुन्छन्, यिनीहरू व्यापारीसँग मिलेका हुन्छन् नि त। यिनीहरूले त भ्रष्टाचारी भ्रष्टाचारी जोगाउन परेन, लहरो तान्दा पहरो जान्छ नि त, एउटालाई तान्दाखेरि अर्को पनि जान्छ भनेर यिनीहरूले जोगाउनलाई व्यापारीको घरमा बस्छन्, थाहा नहोस् भनेर बस्छन्, तर थाहा जानकार भइहाल्छ के आम जनतालाई।
हजुर। जस्तो जसरी पनि बाहिर त आइहाल्छ एक न एक दिन त।
अनि जसरी नि बाहिर आइहाल्छ, जुन कुनामा जाउन् यिनीहरू आकाशमाथि जमिन मुनि गएर बसे पनि तुरुन्तै जानकारी भइहाल्छ के।
जस्तो हजुर हजुर।
अनि
अब जस्तो अहिले चाहिँ जुन गठबन्धन बन्ने परिस्थिति बन्यो भनिन्छ होइन, सामाजिक सञ्जालदेखि लिएर मिडियाले चाहिँ एउटा समाचार सार्वजनिक गरेको छ, आर्जु देउवालाई सादा पोसाकमा प्रहरी समात्न गएको होइन, त्यसैको ऊपर रातारात चाहिँ आर्जु देउवालाई अब समात्ने भयो भनेर देउवाले चाहिँ आफ्नो बुढी लिएर बालकोट ओली निवासमा गएर अहिले अवस्थामा हाल पनि अहिले सत्तामा रहेको प्रचण्ड नेतृत्वको सरकारलाई ढालेको भन्ने कुरा छ।
हजुर,
यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यस्तो छ, राजनीतिक बहसहरूमा सबै कुरा राजनीतितिर हामी होमिएर सबै कुरा राजनीतिकै पाटाहरू धेरै जानकार हुने त होइन बाबु। सरसर्ती न्युजहरू हेर्दै जाँदाखेरि अब यो प्रचण्ड सरकार ढालेर अहिले केपीलाई फेरि प्रधानमन्त्री दिने, अनि केपीलाई प्रधानमन्त्री दिइसकेपछि आउँदा कालहरूमा 2 वर्ष 2.5 वर्ष केपीलाई प्रधानमन्त्री दिएपछि अब फेरि 84 सम्मको स्टेपमा शेरबहादुरलाई पनि 1-1.5 वर्ष भए पनि दिने।
हजुर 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 हजुर
जसरी नि के हुन्छ भने यिनीहरूले भ्रष्टाचारी लुकाउनलाई हो बाबु।
हजुर
अहिले केपीलाई प्रधानमन्त्री नदिने र यो प्रचण्ड सरकार ढालेका छन् नि यिनीहरूले, अब फेरि प्रचण्डले पनि 5 दिन 6 दिनभित्र उनले विश्वासको मत लिँदैछन् होइन, यो विश्वासको मत लिन पनि दिँदैनन्।
हजुर हजुर हजुर।
अब प्रचण्डलाई विश्वासको मत लिन पनि दिँदैनन् होइन, पाउँदैनन्, उनले पाउँदै पाउँदैनन्।
विश्वासको मत पनि पाउँदैनन् प्रचण्डले।
अब केपी शर्मा केपीजीले 2 वर्ष प्रधानमन्त्री खानी, त्यसपछि शेरबहादुरले खानी, यो यिनीहरूको षड्यन्त्र हो। यो अहिले के गरे रविले यो छानबिन गरेर सिआइपीको गृहमन्त्रीले गरेपछि सिआइपीको टोली उनको निवासमा पठाएर फेरि आर्जुलाई गायब गराउने, सिआइबी छानबिन गर्न गइसकेपछि सिआइबीको टोली त्यहाँ पुगेपछि यो आर्जु देउवालाई गायब गराउने पनि शेरबहादुर देउवा नै हुन् होइन।
गृहमन्त्री रवि, हजुर, आर्जु देउवाको निवासमा, हजुर।
त्यो भएपछि यिनीहरूको के हुन्छ भने एउटा खुट्टो तान्दा अर्को पनि पहिरोमा पर्छ भनेर लहरो तान्दा पहरो जान्छ, सबैजना समातिनुपर्छ, भ्रष्टाचारीको घोटालामा हामी सबैजना पर्नुपर्छ।
भनेपछि यो हजुर हजुर, भनेपछि आर्जु देउवा समात्दैछन् भनेर गृहमन्त्रीले रातारात यो गठबन्धन परिवर्तन भयो।
त्यो त हो त नि, रातारात आर्जुलाई पनि समात्ने, बाँकी त कसैलाई नराख्ने भन्ने कुरो थियो नि त।
उनले त 25वटा फाइलहरू खोलिरहेको छु भनेर।
25वटा फाइल खोलिसके, कसैलाई पनि बाँकी नराख्ने, भटाभट समाउने भन्ने कुरो थियो नि त।
हजुर,
अनि यही भएर त सिआइपीको अरू जान सकेनन्, सिआइपीको टोली खटायो नि त। सिआइपीको टोली खटाउँदाखेरि निवासमै छन् भनेको मान्छे अनि यसरी भगाइयो नि त, यो त भगाएकै हो नि त।
हजुर, भनेपछि त प्रहरीले नै,
आर्जुलाई समात्ने बित्तिकै अर्को पर्छ अर्को पर्छ सबै पर्छन् भनेर आखिर यहाँ ठुलो दल भनेको काङ्ग्रेस हो, काङ्ग्रेसबाटै राजनीति र भ्रष्टाचार सुरु भएकै हो। पुलिस किन्ने यसैले काङ्ग्रेसले, आर्मी किन्ने यसैले, आर्मी काङ्ग्रेसले होइन, सबै सत्ताका दल किन्ने काङ्ग्रेसले।
हजुर हजुर
अहिले गठबन्धन छुटेको छ नि त, प्रचण्डलाई त हटायो नि त, हो कि होइन भन्नु त?
हजुर, यो पछिल्लो समय केही समय चाहिँ सत्ताबाट बाहिर बस्नु परेपछि काङ्ग्रेसको छटपट्टि अनि आर्जु देउवा समात्ने भनिसकेपछि रातारात एउटा व्यापारीको घरमा गएर सहमति नै गरिदिने।
अनि अनि हो, अनि सहमति नै भङ्ग गरिदिने, चपली हाइटमा जाने, ठुला ठुला बिजनेसम्यानका घरमा गएर मिटिङ बस्ने, यिनीहरूको त सधैँभरि दिउँसो देखाउँदाखेरि जनतालाई एउटा भाव देखाउने, राति भयो भने एक ठाउँ मिटिङमा बस्ने।
हजुर हजुर,
यो त सरासर सानो सामान्य बच्चाले पनि जानेको कुरा हो नि त बाबु। राजनीतिमा यस्तो फोहोरी गरेका छन्। आखिर यो के रहेछ गठबन्धन सबै कुरा जे मिले पनि काङ्ग्रेसले भनेको फत्ता साफ गरेर भ्रष्टाचारी लुकाउन खोजेको, आफू परिन्छ भनेर भ्रष्टाचार लुकाउन खोजेको।
जस्तोमा हजुर, जस्तोमा त अब हामी के अरे अहिले आजको दिनबाट पनि अब यो सरकारले विश्वासको मत लिनलाई 5 दिन बाँकी छ।
ल हेर्नु हो,
28 गते चाहिँ विश्वासको मत लिनु भनेको छ, भनेको अझै पनि 5 दिन रवि लामिछाने गृहमन्त्री नै छन्।
हो,
यो 5 दिनभित्रमा गृहमन्त्री रवि लामिछानेले आर्जु देउवालाई वा त्यति पक्राउ गर्न आवश्यक हो भने छानबिन गर्न आवश्यक त नि पक्राउ गर्नुपर्छ होइन र?
पक्राउ गर्न परिहाल्छ नि, किन नपर्नु? पक्राउ गर्न पर्यो, पक्राउ गरे भने त रविको पनि गृहमन्त्रीको पनि पद आफ्नो ठाउँमा रहन्छ होइन।
भनेपछि रवि हजुर
उनले पनि यही काम पनि गर्न सकेनन् भने यही त खेलासिक भइरहेको छ।
हो
अहिले यी रवि पनि अर्काको कुरा सुन्न गयो भनेर त आफै ग्याङभित्रका साथीहरूले पनि कति नराम्रो गरिरहेका छन्, हो कि होइन भन्नु त?
हजुर, त्यही त। अब रवि लामिछानेको अब लोकप्रियता पनि खस्किँदो अवस्थामा छ होइन यो अब यदि
अनि खस्किसक्यो नि। होइन होइन, यस्तो खस्किने थिएन, उनले सरासर काम गर्न लागेका हुन्।
हजुर
यो क्षेत्रमा गएर पनि सल्लाह र सहमति नलिइकन हुँदैन बाबु। सल्लाह लिन जाँदाखेरि अर्काले भड्काउने अर्काले भड्काउने गरेर रविलाई पनि यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ बनाएर हो होइन। नत्र भने रविले त 25वटा फाइल खोलिसकेका हुन् एकाएक। हामीले मात्रै होइन, सारा जनताले भनेका हुन् तिमी साहसी बन, तिमी साहसी बनेर भटाभट भ्रष्टाचारीलाई समाऊ, भ्रष्टाचारीको फाइल खोल, जे पर्ला त्यो टर्ला भनेर सबैले भनेका हुन्।
हजुर हजुर
तर यो राजनीति कस्तो रहेछ भने बाबु, सल्लाह नगरेसम्म बिथल्किँदो रहेछ र उनी पनि केही कुराहरू बुझ्न जान्छन्, ठुला ठुला माछासँग के, ठुला माछासँग बुझ्न जान्छन्।
हजुर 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 हजुर,
ठुला माछासँग बुझ्न जाँदाखेरि त राजनीति 30 वर्षसम्म बिग्रिएको राजनीति हो नि त। रविलाई नि सबैले गाली गर्न हुँदैन के, ऊ अस्ति भर्खरै आएको मान्छेलाई गाली गर्न हुँदैन के।
यो 4 महिना मात्रै हो। अहिले प्रधानमन्त्री भएको त 4 महिनामा त्यो 30 वर्षदेखि बिग्रेको उसलाई चाहिँ 4 महिनामा सबैन भए त कहाँ हुन्थ्यो?
अनि 30 वर्षसँग बिगारेको राजनीति अहिले भर्खरै रविले जुन जोगी आए पनि गाने चिरेको तैँले पनि के गरिस् भनेर कमेन्ट लेखेका हुन्छन् मान्छेले। उसले गर्न त खोजेको हो नि त, गर्न खोज्नेलाई गर्न दिएको खै र सल्लाह लिन जान पर्दो रहेछ बाबु। हेरेर सुन्नु, एउटा ठुलो परिवारको 12-14 जना परिवारको घर परिवार छ भने त्यो परिवारको एउटा लिडरलाई त आफ्नो छोराछोरी परिवार समेट्न कति हम्मे हम्मे परेको हुन्छ भने अहिलेसम्म त सत्ताबाट बिगारेको यति ठुलो राजनीतिको सबै कुरा समेट्न त गृहमन्त्रीलाई नि त गाह्रो छ नि, हो कि होइन भन्नु त बाबु?
हजुर हजुर हजुर, यो 30 वर्षदेखि बिग्रिएको राजनीतिक अहिले चाहिँ देखि 32 यसलाई सुधार्नमा कम्तीमा पनि 10 वर्ष जति त
अनि 30-32 वर्षदेखि अनि 10 वर्ष लाग्छ भने अहिले 4 महिनामा गरेन भनेर यो गर्नै मिल्दैन के, भएन भनेर आफ्नै पार्टीभित्रका साथीहरूले खुट्टो तान्न खोजेका छन् कि।
उनलाई त
त्यस्तो भाँडाकुटी खेले जस्तो गरेर राजनीति हुँदैन बाबु होइन।
हजुर
हाम्रो देशमा सबैभन्दा ठुलो त नियम र कानुन नभएर बिग्रिएको। यी ठुला दलका मान्छेहरू काङ्ग्रेसबाट देश बिग्रिएको पनि काङ्ग्रेसबाट हो, गिरिजा बाबुकै पालाबाट रहेछ बाबु होइन।
हजुर हजुर
हामीले पनि न्युज हेर्ने हो, हेडलाइन्सहरू हेरेर थाहा पाउने हो, दैनिकी बाटोमा सडकमा के भइरहेको छ, आज संसद भवनमा के भइरहेको छ भनेर हामीले पनि न्युज हेरेर थाहा पाउने हो बाबु होइन।
हजुर हजुर
तर यो राजनीतिका पाटाहरू सबै बिगार्ने भनेको मेन अखण्ड भनेको काङ्ग्रेस रहेछ।
हजुर
ठुला दललाई अहिले समाउँछ, अब रविले भ्रष्टाचारीको फाइल खोल्छ, यसलाई समाउँदा यो पनि जेल जाने त्यो पनि जेल जाने, हामी सबै जोगिन पर्छ भनेर अहिले केपीलाई फेरि प्रधानमन्त्री बनाउँदैछन् के।
हजुर,
अनि यसैमा सहमति गरेर यो एन्डिङमा साइन गरेर मिल्ने भनेको बाबाजुत भनेको केपी पनि कति बुद्धि खेलाउनमा त चलखेल, यति राजनीतिमा चलखेल जानेका त केपी जतिको त कोही पनि छैन बाबु, कोही छैन।
राजनीतिमा त हजुर, जस्तो अब हजुर हजुर
अनि उनीहरूको के छ भने म भनिदिन्छु स्पष्ट, म एउटा धर्म क्षेत्रको नाताबाट पनि भाइहरू कहिले कहिले आउनुहुन्छ होइन, अब देशमा चलेका राजनीतिक बहसहरूबाट पनि
हजुर हजुर हजुर
उसले मिल्न पर्ने जसरी नि होइन होइन।
हजुर हजुर
अब एउटै आँठामा खेत रोप्नु छ, दुईजना दुश्मन छ भने नि त्यो पानी लाउनको पिरले ल आज राति नबसेर पानी लगा भोलि म लाउँछु भन्छ, तर त्यो बाटो काटेर गइसकेपछि उसले भित्र दुश्मन राखेको हुन्छ के।
हजुर, जस्तो प्रचण्डलाई एक्ल्याएर अब केपी ओली र उसले सत्ता समीकरण आफूले चलाउने भनिराख्दाखेरि अब प्रचण्डले चाहिँ राजासँग मिलेर तपाईँको देउवालाई र केपी ओलीलाई देखाइने सम्भावना कति छ? तपाईँको अन्तर्ध्यानले के भन्छ? अहिले राजनीतिक चर्चाहरू चाहिँ यही सुरु हुन थालेको छ कि?
यस्तो हुन्छ, हुँदैन हुँदैन हुँदैन। राजतन्त्रतिर माओवादी निकट भएर यसरी 32-34 वर्षदेखि माओवादीमा हुम्मिएका मान्छेले अब यो केराटी खेले जस्तो कुरो नगरौँ बाबु।
हजुर हजुर
माओवादी गएर राजालाई कब्जा गरेर राजतन्त्र फर्काएर ल्याएर फेरि अर्को मिलेमतो ल्याउने भन्ने कुरा माओवादीतिरबाट जान्न बाबु। यसैबाट बुद्धिजीवी व्यक्तित्वहरूबाट अर्को कोल्टाबाट जाने हो भने राजतन्त्र फर्काउन सकिन्छ। माओवादीकै तर्फबाट त मेरो अन्तर्ध्यानबाट माओवादीले जे भन्छन् त्यही राजतन्त्रले मान्दैन र माओवादीले राजतन्त्र फर्काउने भनेर राजतन्त्र पनि फर्किन्न बाबु।
राजाले।